विदेशमा अपहेलना र शारीरिक आक्रमण सहन बाध्य छन्। यी सबै हेला होचो र शारीरिक यातना एवं पीडाको सरकार र हिजोका पुँजीवादी सरकारहरू सबै माथिल्ला पदाधिकारीहरू पनि जिम्मेवार छन्। यी सबैको निम्ति सरकारी पदाधिकारी भन्नाले प्रधानमन्त्री, मन्त्रीहरू, विदेशी दूतावासका काम गर्ने नेपाली राजदूतहरू र सिंहदरबारका माथिल्ला कर्मचारीहरू सबै नेपाली जनताको शोषण र व्यथितिको निम्ति जिम्मेवार छन्। जनताका ती शत्रुहरू व्यक्तिगत नभई ऐन कानुन र नीतिहरूका सारा जनताले दुःख पाएका हुँदा ऐन कानुनहरूबाट, नीतिहरूबाट हामी यस पुँजीवादी व्यवस्थाको विरोध गर्छौँ। यस व्यवस्थाको कार्यपालिका, विधानपालिका र न्यायपालिका समान रूपले देशको आर्थिक दुर्दशा र नेपाली र नेपाली जनताको सुख दुःख र देशको स्वतन्त्रता र सार्वभौमिकताको थिचोमिचोको निम्ति पूर्ण रूपले जिम्मेवार छन्। संयुक्त राज्य अमेरिका र भारतसँग भएको एमसिसीको सन्धि सम्झौता, प्यालेस्टाइनी जनताको दमनमा नेपाल सरकारको समर्थन र युक्रेनको काँधमा बन्दुक बिसाएर युक्रेनबाट रुसमाथिको आक्रमणको मौन समर्थनले नेपाललाई साम्राज्यवादी उपनिवेशवादी शक्ति नाटोको पिछलगुको रूपमा प्रस्तुत गर्दैछ। सरकारको यो नीति सरकारका साम्राज्यवाद विरोधी र उपनिवेशवाद विरोधी विकासशील देशहरूको विपक्षमा पुगेको छ। यसकारण वर्तमान काङ्ग्रेस र एमाले सरकारले प्रतिगामी शक्तिको पिछलगुलाई छोडेर देशको तटस्थ र असंलग्न परराष्ट्र नीतिमा फर्कनु आवश्यक छ। उपस्थित सबै पार्टी कार्यकर्ता साथीहरू, वर्गीय र पेसागत सङ्घ संस्थाका साथीहरू, पत्रकार मित्रहरू, विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष र एसियाली ब्याङ्क सारमा संयुक्त राज्य अमेरिकी साम्राज्यवादका आर्थिक हात हतियार हुनाले पूर्व र वर्तमान सरकारहरू देश अर्बौं विदेशी ऋणमा डुब्नुको कारण विदेशमुखी अर्थनीतिकै कारण हो भन्ने कुरा छिमेकी देशहरूको आर्थिक सङ्कटहरू र आर्थिक दुरावस्थाबाट प्रष्ट छ। गाई मरी बाघ पोस्दै अर्थात् देशी र विदेशी शोषकहरूलाई पोस्दै र साम्राज्यवादी नौपनिवेशवादीहरूलाई पोस्दै सरकारको आर्थिक नीतिलाई उदाङ्ग्याउन व्यापक जनतामा हाम्रो दल नेमकिपाले अन्तर्क्रिया, जनसभा, ससाना अध्ययन गोष्ठी र बुद्धिजीवी सबै वर्ग र पेसाका जनतालाई सचेत पार्नु आवश्यक छ। हामी त्यसमा पहिलेदेखि लागेका छौँ, निरन्तरता हामीले दिनेछौँ। यस सैद्धान्तिक सङ्घर्षमा हामी पार्टी कार्यकर्ता र समर्थक एवं सहयोगी साथीहरूलाई अनुरोध गर्दछौँ। जमिन जोत्ने र मुयानी हकको नारा पुरानो भइसकेको छैन। योग्यता अनुसारको काम र काम अनुसारको ज्याला तलदेखि माथिसम्म लागू हुनु आवश्यक छ। व्यक्तित्व विकास गर्नुको निम्ति सबै युवा युवती र जनतालाई समान अवसर दिनु महत्त्वपूर्ण विषय हो। सरकारले आफ्ना मानिसहरूलाई रोजगार दिने नाममा सरकारी ढुकुटी ठाउँ ठाउँमा छर्नु न त समाजवाद हो, न त रोजगारीको बन्दोबस्त गर्नु हो। नेपालका हरेक गाउँ, नगर, जिल्ला र प्रदेशका युवा युवती र कामदारहरूलाई विदेशमा लगार्ने होइन, जसरी आज सरकारले गरिरहेका छन्। आफ्नै देशमा, आफ्नै गाउँमा, घरमा छोड्न नपर्ने गरी रोजगारीको बन्दोबस्त गर्नु आवश्यक छ। निर्वाचनलाई लेनदेनको व्यवसाय बनाउनु, भोज भतेर, घर घरमा माछा मासु, लुगा, सिलिन्डर र गुन्डाहरूलाई करोडौँ रुपियाँ बाँडेर अपराधलाई बढाउनु, देश र जनताको सेवा गर्ने राजनीतिलाई अपराधी उत्पादनको अवसर बनाउने शासक दलहरू स्वयं अपराध उत्पादन मेसिन भन्नुमा केही आश्चर्य छैन। महँगीलाई नियन्त्रण गर्न कालाबजारीहरूलाई नियन्त्रण गरिनुपर्छ। विदेशी विषालु तरकारी, फलफुल र अन्य खाद्यान्न सीमामै रोक्नु आवश्यक छ। चोरी निकासी र कर चोरीलाई बढावा दिन सबै संस्था र व्यक्तिलाई दण्ड सजाय गर्नुपर्छ र त्यस देश विरोधी नीति र त्यसका क्षेत्रहरूलाई फेर्ने र टाल्ने काम तत्काल समयोचित हुनेछ। सारमा जनता र देशको विरोधमा लाग्ने शोषकहरू र विदेशको पक्षमा लागि देशलाई खाडलमा पुर्याउने नीति निर्माताहरू, संस्थाहरू र व्यक्तिहरूको विरोधमा कडा सङ्घर्ष गर्नु आवश्यक छ। अन्तमा म युवा विद्यार्थी साथीहरूलाई हाम्रा दाजु दिदीहरू र बुबा आमाहरू जस्तै नेपाल मजदुर किसान पार्टीको झन्डा मुनि आई निस्वार्थ रूपले देश र जनताको सेवा गर्न आह्वान गर्दछु। हाम्रा ज्येष्ठ साथीहरूलाई पनि नयाँ पुस्तालाई देश र जनताको निस्वार्थ रूपले समर्पित हुन घर, टोल, गाउँ र जिल्लामा उत्साहित गरौँ। यसरी नयाँ र नयाँ पुस्ता मिलेर देश नयाँ र पुराना पुस्ता मिलेर देशमा भइरहेको अन्याय अत्याचार र सरकारको देशविरोधी नीतिको विरोधमा नयाँ सङ्घर्ष चलाउँ। साथसाथै नेमकिपाको आठौँ महाधिवेशनमा बधाई दिनुहुने विदेशी मित्र देशका पार्टीहरू र व्यक्तिहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र हामीले भने जस्तै हाम्रो देश विभिन्न जात जाति, भाषाभाषी, कला र संस्कृतिको देश भएको हुनाले सबैलाई समान रूपले सरकारलाई हेर्नुपर्दछ। त्यसकारण सबै जात जाति भाषाभाषीहरूलाई हरेक क्षेत्रहरूमा, प्रदेशहरूमा एकाडेमी बनाउने जस्ता कामहरू सरकारले गर्नुपर्दछ। सबै भाषाभाषीहरूको कला र संस्कृति हाम्रो देशको मात्र होइन, संसारकै एउटा अमूल्य निधि हो, त्यसलाई जोगाउनुपर्छ हामीले। त्यसकारण 2007 सालदेखि अहिलेसम्म 70 वर्षभन्दा नागिसक्यो। संवैधानिक राजतन्त्र वा गणतन्त्र त्यो दुईटा नै देशलाई उठाउने महत्त्वपूर्ण सिद्धान्तको रूपमा लिएका थिए पुँजीवादी पार्टीहरूले। अहिले हामीलाई थाहा भयो दुवै गलत। त्यसकारण हामीले समाजवादी प्रचार अभियानलाई सुरु गरेका छौँ। त्यो दुवैले हाम्रो देशलाई भलो गरेन। त्यसकारण अब समाजवाद मात्रै यस्तो एउटा सिद्धान्त हो जसले सारा जनता, कामदार जनताको भलो हुन्छ र सबैले समानता पाउनेछन्। त्यसको निम्ति हामीले सङ्घर्ष गर्नुपर्नेछ। देशको परिस्थिति पूर्ववक्ता हाम्रो कर्णालीका साथीहरू, तराईका साथीहरूले बताइहाल्नुभयो। साथसाथै स्थानीय निकायलाई स्वायत्तता र विकेन्द्रीकरणको अधिकार दिनु आवश्यक छ भनेर हामीले बार बार भन्यौँ। यदि त्यसो दिने हो भने प्रदेशको कुनै आवश्यकता हुँदैन, तर हाम्रो कुरोलाई यी पुँजीवादी पार्टीहरूले नमानेको हुनाले अहिलेसम्म प्रदेशमा पनि काम भएन, स्थानीय निकायको पनि अधिकार अहिले लुप्त छ। त्यसकारण त्यो सङ्घर्षलाई पनि हामीले अगाडि लैजानुपर्छ। त्यसलाई हामी सैद्धान्तिक सङ्घर्षको रूपमा लिनेछौँ। र अहिलेका जति पनि राजनीतिक पार्टीहरू छन् जो सरकारमा जानेहरू छन्, तिनीहरूसँग तागत छ भने राम्रो गरेर देखाउँ, होइन भने उनीहरूले माफी माग्नुपर्छ नेपाल मजदुर किसान पार्टीबाट। यदि हाम्रो कुरो मानेको भए देशमा आजको गति हुने थिएन। खर्बौँ रुपियाँ हाम्रो ऋण छ विदेशको, त्यो झन्झन बढ्दै जान्छ, त्यो डलरमा हुन्छ, ब्याजमाथि ब्याजको स्याज हुन्छ। त्यसकारण यो फसाएको हो। त्यस बेलाका प्रधानमन्त्रीहरू र अर्थमन्त्रीहरू अपराधी हुन्, तिनीहरूलाई काठमाडौँको टुँडिखेलमा ल्याउनु पर्नेछ। जनतालाई भन तिमीले गरेको काम यही हो। त्यसकारण अहिलेको सरकारलाई पनि भन्छौँ, यदि तिमीले यसलाई सच्याएन भने तिमीहरू पनि त्यसको निम्ति जिम्मेवार हुनेछौ, अपराधी हुनेछौ। समयले र इतिहासले तिमीलाई कठघरामा उभ्याउनेछ। साथसाथै अहिले नयाँ नयाँ कुरा पनि उठिरहेछ, अदालतमा पनि धेरै मुद्दाहरू छन्। 3% नपाएको निर्वाचनमा त्यो मतसीमा ननागेकोलाई राष्ट्रिय पार्टी भन्नु हुँदैन भन्ने एउटा सिद्धान्त ल्यायो। राष्ट्रिय भनेको के हो? यो अहिलेको सरकार र त्यो नेताहरूलाई थाहा छ। विभिन्न हाम्रै देशका विभिन्न जात जाति भाषाभाषीहरू जसको हिजो सरकार थियो, राज्य थियो, पृथ्वीनारायण शाह आइसकेपछि उसले सबै देशलाई जितेपछि राज्य भनेको त्यो भयो नेपाल भनेर। तर सबैको भाषा, जाति, संस्कृति, कला सबै बाँकी रहेछ। त्यो भनेकै राष्ट्र हो, सबैको राष्ट्र त्यसलाई भन्छ। किनभने हाम्रो 15 सालकै राजधानीमा लेखिएको थियो फलाना भनेपछि नेवार, तामाङ के भनेर देख्छ, त्यो राष्ट्र भनेको। अनि नागरिकता भनेपछि नेपाली। किन त्यस्तो भयो? पृथ्वीनारायण शाहले राज्य नजितासम्म सबैको राज्यहरू थियो, तामसालिङ के के थियो सबैको। तर पृथ्वीनारायण शाहले लिइसकेपछि राज्य त गयो, त्यसकारण त्यो सबै राज्यभित्रको मान्छेहरू नागरिक भए। तर राष्ट्र भनेको के हो?
विभिन्न जात जाति भाषाभाषीहरूको जो कला संस्कृति र उनीहरूको ऐन कानुन जीवन पद्धति छ त्यो राष्ट्र हो। त्यसकारण ती सबैलाई ध्यानमा दिएर राजनीतिक पार्टीहरूले आफ्नो आफ्नो वर्गको हितमा आफ्नो कला संस्कृति जोगाउने उद्देश्यले दुई पार्टी तानाशाही पैसा खर्च गरेर ठुल्ठुला पार्टी बनाउने, दुईटा पार्टी मात्रै बेलायत र अमेरिकामा जस्तै पुँजीवादी पार्टीहरूले गर्ने काम नेपालमा गर्नुको निम्ति यो ती मत्सीमा राखेका हुन्। त्यसको सुरुदेखि नै हामीले यसको विरोध गरेका छौँ। अब त्यसको विरोध नगर्ने, हामीलाई गिज्याउने पार्टीहरू अहिले छटपटाइरहेका छन्। एमालेबाट टुक्रा भएका कति पार्टीहरू उनीहरूको सबै मिलेर पनि तिनीहरूले 3% प्राप्त गर्न सकेन। यसकारण चेत्नुपर्छ यो पार्टीहरूले आफ्नो बुद्धिलाई विदेशमा बन्धक राखेर राजनीति गरेर देश र जनताको सेवा हुँदैन। त्यसकारण एकचोटि हामीले भनेका थियौँ, दुईटा पार्टीहरू मात्रै होइन, यो देशका सबै पार्टीहरू सरकारमा गएर पनि देश विकास हुँदैन। सबै पार्टीहरू, हामी बाहेक सबै पार्टीहरू सरकारमा गए देशलाई लथालिङ्ग छोडे हुँदै हुँदैन, किनभने उनीहरूसँग कुनै उद्देश्य नै छैन। कहिले राजाको पछि लियो, कहिले गणतन्त्र बन्यो, आफ्नो मान्छेलाई पैसा बाँड्यो, भ्रष्टाचार गर्यो। समाजवाद बाहेक केही उपाय छैन जसमा कि उत्पादनका सबै साधनहरू सामाजिकरण हुन्छ र शोषकहरू किनारा लाग्छन्। त्यो सबै जनताको सम्पत्ति हो। त्यो जनताको सम्पत्ति सबैको भएपछि कोही गरिब हुँदैनन्, सबैले काम पाउँछन्। त्यसकारण साथीहरू, स्थानीय निकायलाई अधिकार नदिनु एउटा गम्भीर गल्ती सरकारले गरेको हो। किन भनेदेखि घरको जग बलियो भएपछि पनि त्यो घर बलियो हुन्छ भने जस्तै प्रजातन्त्रको जग, देशको जग भनेको स्थानीय निकाय हो। स्थानीय निकायलाई विकेन्द्रीकरण गरेर अधिकारहरू दिनुपर्छ, स्वायत्तता दिनुपर्छ। त्यहाँको परिस्थिति अनुसार के गर्नुपर्छ त्यहाँको जनतालाई गर्नु दिने, गल्ती भयो भने सच्याउने, सहयोग गर्ने। त्यसकारण त्यो कसले गर्छ? शिक्षाले गर्छ। विश्वविद्यालय दिएन, किन दिएन? यो चौरलाई हामीले विश्वविद्यालयको निम्ति प्रस्ताव गरेको थियो, तर जनता विरोधीहरू मिलेर यो ठाउँमा दिनुहुन्न भनेर राजाले त्यसबेला 2200 रोप्नेको 2200 2200 दिएर सबैलाई बेदखल गरिदियो यहाँको किसान जनतालाई। अब यो राजदरबारको भयो, अब राजदरबार अहिले अर्कै कोषमा छ। त्यसकारण हिजो राजाहरूले गरेको अहिले यो सरकारले गर्न खोज्दैछ भने यिनीहरू पनि राजाहरू जसरी दोषी देखिए त्यसरी यी सरकारहरू पनि दोषी देखिनेछन्। त्यसकारण हामीहरू झुक्दैनौँ, झुक्नुहुन्न। अन्यायको विरोधमा आफ्नो देशको अन्यायलाई पनि हामीले झुकेर समर्थन गर्नुहुन्न। विदेशले हाम्रो देशमाथि हमला गर्यो, हाम्रो देशलाई थिचोमिचो गर्यो, त्यो पनि हामीले सहनुहुन्न। हामीमा सहने बानी भयो भने हामी मानिस हुँदैनौँ। त्यसकारण म आफ्ना कार्यकर्ता साथीहरूलाई, समर्थक साथीहरूलाई र विभिन्न जीवनका क्षेत्रबाट आउनुभएका हाम्रा सबै पेसाका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपाल मजदुर किसान पार्टीसँग लाई सहयोग गर्नुहोला। हामी देश र जनताको निस्वार्थ रूपले सहयोग गर्नेछौँ, हाम्रो कुनै अरू स्वार्थ छैन। यति नै भनी तपाईँहरूसँग बिदा लिन्छु। अहिले फेरि हामी के सांस्कृतिक कार्यक्रमहरू हेरौँ। धन्यवाद छ।